नि कोही व्यक्तिले मांसाहार गरेर मासु छोडो भनेदेखि गाउँका मान्छेले के भन्छन्, त्यसले हिजो अस्तिसम्म यति खाएको फेरि छोडेछ, नाटक भएछ भन्छन्। त्यसको अर्थ बताउँदैछु म तपाईँलाई। जो मनुष्यले आदि जीवन मांसाहार गरेर उसले जानो यो पाप रहेछ भनेर अब खानु हुँदैन रहेछ भनेर उसले छोड्छ भने उसको पुण्य कति छ भन्ने कुरो चाहिँ शास्त्रको वचन सुन्नुहोस्। अब चन्द्रमा र गङ्गाको संवादबाट आउँछ। त्यसले चार धाम घुमिसको, त्यसले 18 पुराण घरमा लगाइसको, त्यसले 4 वेद पढिसको, त्यसले सुनदान गरिसको, त्यसले पृथ्वीमा जति पनि दान धर्म यज्ञ माता पिता सेवा तीर्थयात्रा गरेर पितृलाई तार्ने कर्मदेखि लिएर अनेक प्रकारका शुभ कर्म गर्ने जति कर्म छन्, अश्वमेघ यज्ञ वाजपेय यज्ञ गर्ने जति यज्ञहरू छन् नि भक्तजन, त्यो मांसाहार छोड्नाले त्यति फल मिल्छ। तर हजुरहरूलाई छोड्नु भनेको होइन है, मन दुखाउनुहुन्छ होला, नयाँ गुरुजी ल्याएर राखेको मांसुको कुरो गर्नुभयो भन्नुहुन्छ होला, त्यो भनेको होइन, छोड्नु भनेको होइन। यदि मांसाहार खाएर यदि छोड्छ भने जसको पुण्य चाहिँ पार पाइ नसक्नु पुण्य छ। अनि गाउँकाले के भन्छन्, हिजो अस्तिसम्म खान्थ्यो, पेटमा घुमिरहेको होला, दाँतमा कता अड्केर बसेको होला, अहिले त ठुलो टिको लाएर टोपी पालेर धोती लाएर हिँड्छ भन्छन्। भन्छन् है यो कुरो, त्यो भन्नुपर्छ। किन? तपाईँले खाएको नराम्रो गन्दगी चाहिँ त्यसले लिएर जाँदैछ भनेर। त्यसैले हेर्नु, शास्त्रको वचन एउटा छ, हाम्रो संसारको वचन एउटा छ। यदि हामीले नराम्रा कुरा खाएर हामीले छोड्यौँ भने त्यसको पुण्य चन्द्रमा र गङ्गा, आकाशमा लाग्ने चन्द्रमा र भारतवर्षमा बग्ने चन्द्र गङ्गाको दुईजनाको संवादमा यो कथा बताएको मैले हजुरलाई, यो दन्ते कथा बाहिरबाट ल्याएर जोडेर बताएको होइन। त्यसको पुण्य 4 वेद पढेको पुण्य, 108 उपनिषद पढेको पुण्य, 18 पुराण लगाएको पुण्य, पृथ्वीलाई 14 पल्ट भ्रमण गरेको पुण्य, माता पितालाई बोकेर तीर्थयात्रामा लगेर दर्शन गराएको पुण्य त्यो मांसाहार र मदिरा छोड्ने व्यक्तिले पाउँछ। भक्तजन, एकपल्ट सबैजनाले नभनिदिने राधे राधे। त्यसैले जसले छोड्नुभयो ती महान महान हस्तीहरूलाई यी विष्णु सम्प्रदायबाट, शैव सम्प्रदायबाट ती महान महान आत्माहरूलाई मेरो यहाँ व्यासपीठ तर्फबाट हार्दिक निवेदन, साथै भित्र आन्तरिक हृदयबाट हजुरहरूलाई मेरो निवेदन छ, हजुर एकदम महान आत्मा भइबक्सनुहुन्छ। त्यसैले अरूले जे भन्छ भन्दै गर्न दिनु, तर शास्त्र।